नमस्ते, म प्रकाश खड्का। हामी चाहिँ यो अस्ट्रेलियन कम्पनीको भाइकिङ गाडी 222, यो 2024 मोडलको गाडी हो। यो अहिलेको लेटेस्ट गाडी हो। यो गाडी हामीले वीरगन्ज अनौठा बडी ग्यारेज कसमस भन्छ, त्यहाँनिर निर्माण गरिएको गाडी हो। यो चाहिँ अहिलेको नेपालकै टप बडी कारखानामा त्यो पनि एउटा गनिने कारखाना हो। यसमा चाहिँ हामीले अत्याधुनिक सेवा सुविधा सहितको गाडी बनाएका छौँ। यो दुई थान गाडी, यो गाडीको जम्मा हामीले 29वटा सिट राखिएको छ। यो गाडीको पछाडिपट्टिको भागमा हामीले स्लिपर अशक्त सिट, अशक्त बिरामीहरूलाई जानको लागि सहज होस्, सहज तरिकाले यात्रा गराउन सकियोस् भन्ने उद्देश्यले हामीले पछाडि स्लिपरको व्यवस्था गरेका छौँ दुवै साइडमा, पछाडिको साइडमा। त्यसमा 8जना मान्छे सुतेर जान मिल्छ यो एउटा गाडीमा। यसमा यो दुई गाडीमा हामीले जम्मा 16जना मान्छेलाई चाहिँ सुताएर यात्रा गर्ने सिस्टम बसाएका छौँ। यसमा म्युजिक सिस्टम सबै कुराहरू स्लिपरमा हामीले अलग तरिकाले राखेका छौँ। यसमा टिभी अलग छ, यसको लाइटहरू, फ्यान भयो, चार्जर पोइन्ट भयो, आफ्नो मन इच्छाले गीतहरू सुन्न पाइयो, फिल्महरू हेर्न पाइयो, बत्ती आफ्नो तरिकाले उयो गर्न पाइयो। हामीले चाहिँ यसमा जम्मा अब यो सिट चाहिँ 29वटा मात्रै घटाएर प्रायः जसो गाडीहरूमा, अहिलेको गाडीहरूमा सबैमा 40 सिटको व्यवस्था गरिएको छ। तर यसमा चाहिँ हामीले जम्मा 29 मात्रै सिट पनि 29 मात्रै राखिएको छ। यो गाडीको सिट चाहिँ अहिलेको लेटेस्ट मोडलको यो सोफा सेट भन्छ। यो सोफा सेट हामीले यसमा चाहिँ सोफा सेटमा पनि हाई क्वालिटीको हामीले ऱ्याक्जिनहरू, त्यो फर्महरू नदब्ने त्यस्तो खालको हामीले फर्महरू हाल्न लाएर त्यो तरिकाले हामीले यो बनाएको छौँ। अब र अरू गाडीहरूमा चार्जर सिस्टमहरू, मोबाइल चार्जर गर्नको लागि साइडमा बोर्ड राखिएको हुन्छ। हामीले चाहिँ पेसेन्जरलाई सहज होस्, गोजीमै राखेर मोबाइल चार्ज गर्न मिलोस् भन्ने उद्देश्यले हामीले चाहिँ अहिले यो गाडीमा सिटमै चार्जर पोइन्ट सिटमै राखेका छौँ। सिटमै राखेको व्यवस्था गरिएको छ, किनभने मोबाइल राति झर्ने के गर्ने हुने भएकोले यसलाई मध्यनजर गरेर चाहिँ हामीले सिटमै भएपछि गोजीमा राखेर सिटमा त्यहाँ चार्ज हालिदिएपछि चार्ज हुने भएर चाहिँ हामीले यो सिस्टम यसमा पनि यो सिस्टम ल्याएको छ। अब यो गाडीको अगाडिपट्टि यो क्याबिन जुन छ, यो क्याबिन पनि हामीले एउटा नयाँ मोडलले, नयाँ मोडिफाई गरेर नयाँ मोडलले बनाइएको छ। अगाडि पछाडि ब्याक क्यामेरा हालेको छ। यसमा सिसी क्यामेरा, जिपिएस लगायत सम्पूर्ण कुराहरू राखिएको छ। यदि कि हाम्रो गाडी कहाँ कुद्दैछ भन्ने कुरा पनि थाहा होस्, कहाँसम्म गएको छ भन्ने कुरा पनि थाहा होस्, सिसी क्यामेरा सुद्धा राखिएको छ। सबैजना पेसेन्जरहरूको सामान एकअर्कामा नसाटियोस्, भोलि त्यस्तो कुराहरू झमेला नहोस् भन्नको उद्देश्यले हामीले पछाडि पनि क्यामेरा राखेका छौँ, अगाडि सिसी क्यामेरा राखेका छौँ। कस्तो खालको मान्छे चढ्छ, भोलि को कस्तो थियो भनेर चिनिँदैन, त्यसले गर्दाखेरि अगाडि पनि हामीले सिसी क्यामेराको पनि व्यवस्था गरेका छौँ, सिसी क्यामेरा पनि राखेका छौँ। ब्याकमा गाडी ब्याक गर्नको लागि असहज हुने भएकोले पछाडि ब्याक क्यामेराहरूको व्यवस्था गरिएको छ। यसको सम्पूर्ण कुराहरू यो गरेको छ। र हामीले यो गाडीको चाहिँ एउटा झापामा एउटा नौलो होस्, एउटा यस्तो उदाहरणीय होस् भन्नको लागि चाहिँ हामीले यो गाडीको नाम चाहिँ त्यही भएर किङ एसी भनेर राखिएको छ। त्यही भएर यसको नामाकरण किङ राखेको हो। र भोलिको दिनमा पनि यो किङले चाहिँ किङ एयर, यो किङ एसी एयर बसमा सोफा सेट सबै कुरा भएको, सम्पूर्ण कुरा सुविधा सम्पन्न भएकोले सम्पूर्ण यात्रु मानवहरूमा म एउटा अनुरोध गर्दछु, एकचोटि हामीलाई सेवा गर्ने मौका मिलोस्, एकचोटि हामीलाई सेवा दिने, तपाईँहरूले सेवा दिने सेवा प्रदान गर्ने हामीलाई मौका दिनुहोस्। एकचोटि सबैले यात्रा गरेर हेरिदिनुहोस्। भोलिका दिनहरूमा पनि तपाईँलाई त्यस पछाडि थाहा हुन्छ कि किङमा के विशेषता रहेछ, अरू गाडीमा के कमी रहेछ भनेर हजुरहरूले नि आफैले यो मूल्याङ्कन गर्नुहुनेछ। धन्यवाद।